हेलो दर्शक नमस्ते, म ट्रेडिसन प्रकाश, सबैजनालाई फेरि पनि स्वागत गरेँ। अब तपाईहरुले प्रकाश आइसकेपछि केही न केही इन्फर्मेसन लिएर आउँछ नि भन्ने तपाईलाई लागिरहेको होला र आज पनि केही इन्फर्मेसनहरू लिएर आएको छु। तपाईको एनओसी नभई पनि भिसा लाग्दो रहेछ है भन्ने बारेमा चाहिँ यसको बारेमा आज छलफल गर्दैछु। भनेपछि मेरो हातमा अगाडि एउटा मोबाइल पनि छ। सो मोबाइलमा मैले केही कमेन्टहरूको पनि मैले बुझेको जानेको र कन्फर्म भइसकेका कुराहरूको चाहिँ एन्सर दिने नै छु। सो गाइज, यदि भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ तपाईले सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब नगरी हेर्दै हुन्छ र तपाईलाई अर्को भिडियो पनि हेर्नका लागि यदि तपाईलाई मेरा भिडियोहरू अरू यस्ता यस्ता सन्देशमूलक भिडियोहरू चाहिँ तपाईलाई हेर्न मन लाग्छ जुन चाहिँ माल्टाको विषयमा भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। विशेष गरी म माल्टाको विषयमा चाहिँ भिडियो लिएर आउँदैछु। धेरैजना अहिले नेपालीहरूले चाहिँ चासो र विषय जुन चाहिँ वैदेशिक रोजगारको चाहिँ योजना बनाउनु भएको छ, धेरैजसो चाहिँ माल्टालाई नै रोज्नु भएको छ, जुन नेपालबाट पनि र अन्य हाम्रो गल्फ कन्ट्रीबाट पनि चाहिँ माल्टालाई नै रोज्ने क्रम जारी नै छ। अनि अर्को एउटा कुरा पनि आएको थियो जुन चाहिँ युकेमा चाहिँ तपाईँको नेपाली नर्सहरू चाहिँ 10,000 जना चाहिँ ल्याउने कुरा, 10,000 लाने कुरा चाहिँ थियो। यो कुरा चाहिँ सत्य हो कि चाहिँ झुट हो भन्ने कुरा चाहिँ यसमा चाहिँ हल्का फल्का तपाईँको आफन्तहरूले पनि कतै युकेको लागि चाहिँ नर्सको लागि चाहिँ हो कि होइन भनेर चाहिँ तपाईँ पनि कन्फ्युजमा हुनुहुन्छ भने यसको बारेमा पनि म केही छोटो जानकारी तपाईँहरूलाई दिन चाहन्छु। र गाइज, अब चाहिँ म लागेँ आज चाहिँ तपाईँको एनओसी नहुँदा पनि तपाईँको भिसा चाहिँ लाग्ने रहेछ, तर तरिका के हो कसरी हो भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ भन्नेछु। भने अर्को कुरा तपाईँले अब कतिजनाले चाहिँ यहाँनिर भन्नु पनि भएको छ मैले भिएफएसको अपोइन्टमेन्ट पाइनँ अब के गर्ने भन्नुभएको छ, त्यसको म केही सोल्युसनहरू पनि दिन्छु कि के गर्ने हो भनेर चाहिँ ध्यान दिएर सुन्नु होला। सुरु गरेँ मैले सबैभन्दा सुरुमा चाहिँ युकेबाट चाहिँ। सो गाइज, युकेबाट चाहिँ जुन हल्ला आएको छ अहिले चाहिँ युकेबाट चाहिँ तपाईँको नेपालमा चाहिँ नर्सहरू चाहिँ 10,000 नर्स चाहिँ लाने रे, सेलेरी पनि राम्रो 4-5 लाख रुपियाँ सेलेरी हुन्छ रे भन्ने जुन हल्ला आएको छ, यो हल्ला चाहिँ एकदमै सत्यता नै हो। कुनै पनि तपाईँको झुट चाहिँ यसलाई चाहिँ मान्न सकिँदैन। यो हल्लालाई चाहिँ हामी सत्य नै मान्नुपर्ने हुन्छ, किनभने युकेले नेपालबाट मात्र नभएर चाहिँ यहाँ माल्टाबाट पनि मान्छेहरू चाहिँ लगिरहेको छ। जुन चाहिँ माल्टामा चाहिँ यदि तपाईँ नर्सै हुनुहुन्न, 12 पास गर्नुभएको छ यदि भने तपाईँले यहाँ आएर नर्सको कोर्स पनि लिन सक्नुहुन्छ। 3 महिनाको कोर्स लिएर तपाईँ नर्स पनि बन्न सक्नुहुन्छ भोलिको दिनमा। सो यदि तपाईँले पास राम्रो तपाईँ एजुकेसन छ, 12 पास गर्नुभएको छ भने भोलिको दिनमा तपाईँ माल्टा आएर चाहिँ तपाईँले 3 महिनाको कोर्स गरेर चाहिँ तपाईँ नर्स बनेर तपाईँ युके पनि जान सक्नुहुन्छ अथवा यहीँ पनि काम गर्न सक्नुहुन्छ। र युकेको चाहिँ अहिले चाहिँ पहिला जुन चाहिँ माल्टामा आजभन्दा तपाईँको कोरोना लाग्दाखेरि चाहिँ जुन चाहिँ माल्टामा चाहिँ तपाईँको इन्डिया केरलाबाट चाहिँ लगभग 15 देखि लगेर 20,000 चाहिँ माग गरिएको थियो, जुन नर्सको माग गरिएको थियो माल्टाले। त्यसै गरी चाहिँ अहिले पनि युकेले माग गरेको छ। माग यसरी देश अनुसार चाहिँ माग गर्ने हुँदो रहेछ। पहिला माल्टाले गरेको थियो भने अहिले युकेले गरिरहेछ र यहाँ माल्टाका पनि नर्सहरू युके गइरहेछन् जुन चाहिँ फ्रीमा अथवा गभर्मेन्ट सरकारी चाहिँ जुन लागत छ, जुन फर्महरू भर्दाखेरि लाग्ने लागतहरू छ, त्यही लागत चाहिँ तपाईँले 20 लाख 30 लाख रुपियाँ तिर्नुपर्छ भन्ने होइन। जुन चाहिँ सरकारी कति छ लागत, अफिसियल रूपमा खर्च कति हुनेछ त्यो खर्च चाहिँ तपाईँले पे गरेर चाहिँ तपाईँ जान सक्नुहुनेछ। यसको बारेमा चाहिँ बुझ्नुहोला। अब अर्को कुरा चाहिँ गएँ म तपाईँको एनओसी नहुँदा पनि तपाईँको भिसा चाहिँ कसरी लाग्दो रहेछ त भन्ने बारेमा चाहिँ अलिकति छलफल गर्न गएँ। जुन चाहिँ मैले अगाडि एकजना भाइ सुमन भाइको चाहिँ, सुमन भाइले सायद यो भिडियो पनि हेर्नुहुन्छ होला, भाइलाई पनि धेरै तपाईँले बुझ्न सक्नुहुन्छ। यदि भाइले कमेन्ट गर्यो भने मेरो भिसा लाग्यो भनेर भाइले चाहिँ एउटा म्यासेज छोडिदिनु होला अथवा कमेन्ट गरिदिनु होला, तपाईँको म पिन गरेर राखिदिनेछु माथि। र भाइसँग पनि केही बुझ्न चाहनुहुन्छ भने भाइलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ म्यासेज मार्फत अथवा केही मार्फत। तपाईँले उहाँसँग सुमन भाइको चाहिँ एनओसी बगैरै चाहिँ भिसा लागेको छ, जुन चाहिँ कसरी लागेको छ भन्ने बारेमा चाहिँ अलिकति म छलफल गर्छु र नेपालमा हुनेलाई पनि म केही कुरा भन्न चाहन्छु यस पछाडि चाहिँ। सो अब तपाईँको नेपालबाट चाहिँ एनओसी चाहिँदैन है, कतिजना कन्फ्युज पनि हुनुहुन्छ। सो एनओसी बिना चाहिँ कसरी भिसा लाग्दो रहेछ त भन्दाखेरि अब तपाईँले यदि तपाईँको कम्पनीले एनओसी दिएन, सेलेरी स्लिप केही पनि दिएन भने तपाईँले अब भिएफएस तपाईँको फेस गर्नुपर्ने छ भने अब तपाईँले चाहिँ रिजाइन हान्नुपर्ने रहेछ। त्यो भाइले रिजाइन हानेको थियो र रिजाइन हानेर चाहिँ रिजाइन जुन रिजाइन पेपर हानेको पेपर हुन्छ त्यो पेपर चाहिँ भिएफएसमा सबमिट गरिएको थियो र सबमिट गरेपछि चाहिँ त्यो भाइको अहिले फाइनली भिसा आइसकेको छ। भाइलाई यही भिडियो मार्फत कङ्ग्रेचुलेसन भाइ, माल्टा आउँदै हुन्छ, welcome छ भाइलाई भन्न चाहेँ। र तपाईँले पनि अब 1 महिनाको पिरियड हुन्छ जुन तपाईँले रिजाइन हानिसकेपछि 1 महिनाको पिरियडको तपाईँले दिनुहोला। सो तपाईँले यदि भिएफएस जानलाई तपाईँको कागजपत्र तपाईँलाई एनओसी वगेरा केही दिएन भने तपाईँले रिजाइन हानेर रिजाइन हानेको पेपर चाहिँ तपाईँले सबमिट गर्नुभयो भने तपाईँको माल्टामा भिएफएस माल्टामा तपाईँको सबमिट हुने रहेछ पेपर।
र तपाईँको भिसा पनि लागेर आएको छ। अब यसमा रिस्क चाहिँ एकदमै ठुलो रिस्क हुन्छ है, यसमा चाहिँ रिस्क चाहिँ तपाईँको एकदमै ठुलो रिस्क हुन्छ। सो रिस्क लिनुभन्दा अगाडि तपाईँले एउटा कुरा ध्यान दिएर चाहिँ ध्यान पुऱ्याउनु होला। यदि तपाईँले रिजाइन हानिसकेपछि तपाईँले कम्पनीको एचआरसँग एउटा कुरा चाहिँ तपाईँले गर्नुहोला, भोलिको दिनमा यदि मैले माल्टाको भिसा पाइनछु यदि भने म तँलाई चाहिँ एक महिनाको पिरियड सकिनुभन्दा अगाडि चाहिँ म तँलाई चाहिँ इन्फर्म गर्छु है, मेरो भिसा क्यान्सल नगर्दै भनेर चाहिँ गर्छु भनेर चाहिँ भनेपछि तपाईँको कम्पनीले तपाईँलाई फेरि त्यहीँ राख्न सक्छ र राख्छ पनि प्रायः जसो कम्पनीले, किनभने तपाईँलाई रिजाइन दिइसकेर तपाईँलाई छोडेर अर्को नयाँ मान्छे ल्याउनुभन्दा तपाईँलाई नै राख्न कम्पनीलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ पहिल्यै कम्पनीसँग गर्नुहोला। यदि तपाईँले गर्नु भएन भने यताको पनि जागिर चिप्लिन सक्छ, उता पनि भिसा लागेन भने दुईतिरै चिप्लिन सक्छ। यो कुरा चाहिँ ध्यान दिएर तपाईँले ध्यानमा राखेर चाहिँ गर्नुहोला है त गाइज। र गाइज अब थाहा पाइहाल्नुभयो तपाईँले एनओसी बेगर पनि भिसा लागिसक्यो, लाग्दो रहेछ। र अर्को कुरा, अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले चाहिँ त्यो कुरा एचआरसँग गर्नै पर्ने हुन्छ। अनि तपाईँको युएले अहिले 3 दिनमा पनि भिसा दिइरहेको छ भन्ने अगाडिको भिडियोमा पनि मैले तपाईँलाई भनेँ, कतिलाई 1-1.5 महिना भइसक्यो त्यो पनि दिएको छैन। अब धेरैजनाले भन्नुभएको छ कि इन्डियामा चाहिँ बन्द गर्यो अरे, भिएफएस बन्द गर्यो अरे भन्नुभएको छ। सो यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने इन्डियामा तपाईँको बन्द गरेको भिएफएस बन्द गरेको होइन, पेपरहरू सब्मिट भइरहेको छ इन्डियामा, तपाईँको भिएफएस बन्द भएको छैन, सब्मिट भइरहेको छ। यी नेपालको मान्छेलाई चाहिँ बन्द गर्यो अरे। के चाहिँ भनेको छ भन्दा जुन प्रिमियर सर्भिस भन्ने चाहिँ जुन आएको छ नि, जुन माल्टामै पासपोर्ट पठाएर चाहिँ तपाईँको भिसा लगाउने सर्भिस छ नि, हो त्यो सर्भिसलाई चाहिँ प्राथमिक दिनका लागि यदि जुन यहाँको माल्टा सरकारले चाहिँ जुन देशमा चाहिँ तपाईँको माल्टाको भिएफएस छैन त्यो देशको मान्छेले चाहिँ पासपोर्ट यहाँ मगाएर चाहिँ यहाँबाट भिसा लगाएर पठाउन पाइन्छ, भिसा लागेर जान्छ भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालको पासपोर्ट त यहाँ मगाउन पाइयो नि त, नेपालमा त भिएफएस खुलेको छैन नि त अहिले त, पहिला थियो अहिले छैन। सो त्यसले गर्दाखेरि तपाईँको पासपोर्ट यहाँ मगाउन पाइयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै हल्लाहरू, धेरैजनाको मान्छे अनुसारको कुराहरू सुनिरहेका हुन्छौँ। त्यसले गर्दा ठोस के हो कुरा त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन चाहिँ जहाँ चाहिँ भिएफएसले चाहिँ तपाईँको माल्टाले चाहिँ भिएफएस जुन देशमा छैन त्यो देशको पासपोर्ट चाहिँ यहाँ मगाउँदा हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ अहिले इन्डियामा तपाईँको 2022 सम्म त तपाईँको कुनै पनि ऊ छैन, अपोइन्टमेन्ट बन्द छैन, फुल फुल देखाइदिन्छ तपाईँले हेर्नु अनलाइनमा हेर्नुभयो भने पनि। अब एजेन्टबाट तपाईँले 1,20,000 30 लाख, 1,20,000 30,000 तिरेर गर्नुभयो भने अलग कुरा हो, नत्र भने तपाईँ हामीले पनि चेक गरिरहेका छौँ, फुल फुल छ। अब यस्तो अवस्थामा के गर्ने भनेर तपाईँको अब सकिन लाग्यो पासपोर्ट पनि यहाँ मगाउन सक्नुभएको छैन, सकिन लाग्यो भने के गर्ने भन्दाखेरि एउटा रिस्क लिने, जुन चाहिँ इन्डियाले नोटिस पहिला आजभन्दा धेरै पहिला निकालेको थियो कि यदि तपाईँको वर्क पर्मिटको म्याद सकिन लागेको छ भने 15 दिन अगाडि चाहिँ भिएफएस अफिस आउनुहोस्, तपाईँको पेपर सबमिट हुन्छ भनेर। अब तपाईँले यो रिस्क लिने हो, तपाईँले यो रिस्क लिने हो। यदि तपाईँको 6 महिना सकिन लागेको छ, पिरियड सकिन, वर्क पर्मिटको पिरियड सकिन लागेको छ भने तपाईँ 20 दिन 22 दिन अगाडि तपाईँ दिल्ली जानुहोस् र दिल्ली गएर तपाईँले 15-16 दिन अगाडि तपाईँ भिएफएसमा जानुहोस्, ताकि मेरो म्याद सकिन लागेको छ, यस्तो यस्तो नोटिस निकालेको थियो, त्यही अनुसार म आएको भनेर तपाईँले भन्नुभयो भने तपाईँको त्यहाँ लाग्ने फिस तिरेर तपाईँको पेपर सबमिट हुनसक्छ है त। सो गाइज तपाईँले थाहा पाइहाल्नुभयो। अब म कमेन्टतिर गएँ। अब चाहिँ अहिले चाहिँ माल्टामा एकदमै बिजी व्यस्त छ, म पनि भिडियो बनाउन पाइरहेको छुइनँ। मैले पनि एकदमै छुट्टीको दिन कहिले 15 दिनमा एक दिन छुट्टी भएकोले, कहिले हप्ता दिनमा एक दिन छुट्टी भयो भने त मजाले भिडियो हप्ता दिनमा एक दिन त बनाएर पोस्ट गर्न पाइ नै हाल्छु, नत्र भने भिडियो बनाउन पनि त्यस्तै भइरहेको छ। जानकारीमूलक कतिजनाले भन्नुहुन्छ तपाईँले कमेन्टमा लेखेका क्वेसनका मात्रै भिडियो बनाइदिनुहोस् न सर भनेर पनि भन्नुभएको छ कतिजनाले मलाई, साथीहरूले पनि। सो एकदमै राम्रो, उहाँहरूको पनि एकदमै राम्रो। त यदि तपाईँहरूले कमेन्टमा सोध्नुभएको क्वेसनको मात्र मैले भिडियो बनाइदिएँ भने पनि तपाईँहरूलाई धेरै नै जानकारी हुनसक्छ। जुन चाहिँ अब म कमेन्ट पढ्न गइरहेको छु है त। प्रकाश सर, मेरो फ्याक्ट्री वर्करको वर्क पर्मिट आएको छ, यदि म 6 महिनासम्म पनि भिएफएस अपोइन्टमेन्ट पाइनँ भने के गर्न सकिन्छ, यसको बारेमा जानकारी गराइदिनु न, हार्दिक अनुरोध गर्दछु भनेर नवीन अधिकारीले भन्नुभएको छ। सो यो कुरा अघि मैले भनिगएँ, यदि तपाईँले 6 महिनासम्म पनि तपाईँले पाउनु भएन, भिएफएसको अपोइन्टमेन्ट पाउनु भएन भने चाहिँ के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई भनिगएँ। यदि दुबईमा हुनुहुन्छ भने तपाईँले आफ्नो कम्पनीसँग रिक्वेस्ट गर्ने, यदि तपाईँ दुबईमा हुनुहुन्छ तपाईँले पाउनु भएन भने यहाँ जुन माल्टामा तपाईँको चाहिँ जसले तपाईँलाई पर्मिट दिएको छ त्यो कम्पनीसँग रिक्वेस्ट गर्ने, तपाईँको पासपोर्ट यहीँ ल्याउनको लागि गर्छ। र अर्को कुरा, यदि तपाईँ नेपालमा हुनुहुन्छ भने त्यही नै हो। यहाँ रिक्वेस्ट गर्ने, यहाँ भएन भने तपाईँको अघि मैले भनिगएँ 15 दिन अगाडि 20 दिन अगाडि तपाईँ त्यहाँ जाने अनि तपाईँले फेस गर्ने भन्नुभएछ। अर्को हुनुहुन्छ पदमजी हुनुहुन्छ, तपाईँको हरेक भिडियोहरू हेर्ने गरेको छु र माल्टाको बारेमा राम्रो जानकारी दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। पदम के हुनुहुन्छ, भट्टराई हुनुहुन्छ, thank you so much. धेरै राम्रो विषयको जानकारी भयो भन्नुभएको छ, thank you so much. Regmi हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि thank you so much. Prakashji नमस्कार, म माल्टा आएपछि हजुरसँग कन्फर्म भेट्नेछु, धेरै राम्रो काम गर्नुभएको छ हजुरले, किप it up भन्नुभएको छ। Krishna Tiwari, thank you so much brother. अर्को यहाँ क्वेसनहरू चाहिँ देखिएन हौ, क्वेसन चाहिँ केही उ गरौँ भनेको डिएचएल यहाँ चाहिँ एकजनाले दिनेश शाहले चाहिँ एउटा इन्फर्मेसन दिनुभएको छ, जुन चाहिँ डिएचएल गरेको चाहिँ यदि काठमाडौँ टु माल्टा तपाईँले डिएचएल गर्नुभयो भने चाहिँ 9055 रुपियाँ लाग्छ है भनेर चाहिँ दिनेश शाहले यहाँनिर कमेन्ट गर्नुभएको छ। यदि तपाईँले चाहिँ नेपालबाट कुनै कागजपत्रहरू डिएचएल गर्दै हुनुहुन्छ भने दिनेश शाहको छ होला, सो उहाँले चाहिँ यहाँनिर आफ्नो भन्नुभएको छ कि 9055 रुपियाँ लाग्छ भनेर, सो उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी धेरैजनाले कङ्ग्रेचुलेसन पनि दिनुभएको छ लास्ट टाइमकोमा, thank you so much सबैजनालाई भन्न चाहेँ। त्यसै गरी सर नमस्कार, अहिले यो चाहिँ मैले पढ्न चाहिनँ। धन्यवाद प्रकाश सर, अब माल्टाको मौसम बारेको भिडियो बनाइदिनुहुन्छ भन्ने विश्वास राखेको छु भन्नुभएको छ। सो मौसम बारेको भिडियो चाहिँ म आज बेलुका सायद बाहिरतिर जान्छु होला, अर्को नेक्स्ट भिडियोमा पनि बनाउन सक्छु। र मौसमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ मौसम चाहिँ माल्टाको बारेमा चाहिँ एकदमै गर्मी फिल गरिरहेको छु मैले चाहिँ, र सबैजनाले त्यही पनि गर्नुभएको छ। बाहिर हामी लगभग बाहिरको अहिले तपाईँको 32देखि लगेर 34सम्मको हाराहारीमा चाहिँ 34 डिग्रीसम्मको हाराहारीमा चाहिँ तपाईँको तापक्रम छ। कहिले 27, 28, यस्तै 30, 35, 34को हाराहारीमा चाहिँ अहिलेको तापक्रम माल्टाको चाहिँ यो छ। भनेपछि गर्मी नै फिल छ। अब रुममा बस्दाखेरि त्यति गर्मी फिल नभए पनि बाहिर जाँदा चाहिँ तपाईँको गर्मी नै छ है त। दुबईबाट कुनै एजेन्ट समातेर आउनु पर्दा कसरी पैसा बुझाउनु पर्छ, कसरी भरपर्दो हुन्छ बताइदिनु न भन्नुभएको छ। अब यसको बारेमा चाहिँ तपाईँले कुनै एजेन्ट पक्र्दाखेरि अब त्यो एजेन्ट कस्तो छ के छ भनेर चाहिँ त्यो मैले भन्न सक्दिनँ। तपाईँ आफैले चाहिँ अब चाहिँ कुनै मेन पावर पक्र्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँ आफैले निर्णय गर्नुपर्छ। अब पैसा कति दिने हो के गर्ने हो यो कुरामा चाहिँ तपाईँ आफैले निर्णय गर्नुपर्छ। कतिमा तपाईँले डिल गर्नुभएको छ, कति कति समयमा पैसा बुझाउने, त्यो सबै सुरुमा चाहिँ तपाईँले एप्लाई गर्नुभन्दा अगाडि सबै कुराहरू क्लियर गरेर सबै डिल गरेर चाहिँ तपाईँले चाहिँ अब पैसा सुरुमा कति बुझाउने, पर्मिट आइसकेपछि पैसा कति बुझाउने, लागत सम्पूर्ण कति हो, त्यहाँ आएर खर्च यहाँ आएर खर्च कति हुन्छ, त्यो खर्च कसले बिहोर्छ भन्ने यस्ता कुराहरू सबै चाहिँ तपाईँले एकैचोटि डिल गरेर आउनु होला। नत्र भने तपाईँले पछुताउनु पर्ला। भोलिको दिनमा चाहिँ तपाईँले एकछिनको लागि दुबईबाट आउँदाखेरि 5 लाखमा तपाईँले डिल गर्नुभएको छ भने भोलिको दिनमा यहाँ आएर तपाईँको 1 लाख रुपियाँ खर्च हुन सक्छ, 6 लाख रुपियाँ पुग्छ। अनि टिकट सिकट सबै आफैले किन्नुपर्ने हुँदाखेरि तपाईँको झन्डै 8 लाख रुपियाँ पुग्न सक्ला के होला। त्यसले गर्दा सबै डिल चाहिँ पहिला तपाईँले नै गर्नुपर्ने हुन्छ। धेरै राम्रो जानकारी भन्नुभएको छ, thank you so much Nepal Chaudhary. Bro दुबईबाट apply गर्दा टोटल लाग्ने कस्ट कति हो भन्नुभएको छ। अब टोटल कस्ट कति लाग्छ भन्दा पनि अब मान्छे अनुसारले तपाईँलाई लिने गर्छन्, कन्सल्टेन्सी अनुसारले तपाईँलाई लिने गर्छन्। कसैले तपाईँलाई 12,000मा पनि ल्याइदिन सक्छ, कसैले तपाईँलाई 15,000मा पनि ल्याइदिन सक्छ, कसैले तपाईँलाई 20,000 पनि ल्याइदिन सक्छ। यदि तपाईँ ड्राइभरमा आउन लाग्नुभयो भने अलिकति सेलेरी यहाँनिर बेसी हुन्छ, जस्तै ट्याक्सी ड्राइभरमा आउँदाखेरि तपाईँले यहाँ 1,500, 1,600, 2,000 कमाउनुहुन्छ भन्ने उनीहरूलाई लागेको छ भने तपाईँलाई अलिकति बेसी पैसा पनि लिइदिन सक्छन्। यदि तपाईँ क्लिनरमा आउँदै हुन्छ भने अब यहाँनिर तपाईँको 700-800 रुपियाँ बेसिक छ भने तपाईँलाई 13-14 हजारमा पनि ल्याइदिन सक्छन्। यो तपाईँको चाहिँ कन्सल्टेन्सी अनुसारले लिने हो र तपाईँको कामको हेरेर लिने हो। तर पैसा लाग्ने भनेको चाहिँ सराबरी हो, सबैलाई लाग्ने भनेको चाहिँ अफिसियल रूपमा खर्च हुने भनेको चाहिँ सबै बराबरी नै हो। कतिपय कन्सल्टेन्सीका साथीहरू रिसाउन सक्नुहुन्छ, तर रिसाए पनि अब भएको कुरा गर्दाखेरि अब के गर्ने र होइन। अब लाग्ने भनेको चाहिँ तपाईँको अफिसियली खर्च भनेको चाहिँ सबैलाई बराबरी नै हो, 280 युरो नै लाग्ने हो। कुनै कुनैले 300 लिन सक्छन्। अनि तपाईँले एजेन्सीलाई यहाँको कम्पनीहरू एचआर अथवा कुनैलाई पैसा खाएका छन् भने अब मान्छे अनुसार पैसा दिनुपर्ने हुन्छ, त्यति मात्र फरक हो। नत्र भने चाहिँ सबै नै बराबरी हो। यहाँ आउने चाहे जोसुकै होस्, चाहे लेडिजै होस्, चाहे जेन्ट्सै होस्, चाहे 40 वर्ष कटेको होस्, चाहे 50 वर्ष कटेको होस्, कति वर्षसम्मको अब छ, चाहे बच्चा होस्, जे होस्, खर्च लाग्ने भनेको चाहिँ एउटै रेट छ है।
त्यसै गरी सर माल्टाबाट भिएफएसको डेट लिन मिल्छ र फेरि 280मा आउन पाउँछु भनेर फेरि मक्ख नपर्नुहोस् नि। आफैले गर्दाखेरि पनि लगभग तपाईँको टिकट सिकट यता गर्दाखेरि अनलाइन आफैले गर्नुभयो भने पनि अलिकति खर्च चाहिँ हुन्छ। अब काम गर्ने मान्छेले खान्छ भने जस्तै अभियसली हो। अब हामी काम गर्न खुद सक्दैनौँ भने अरूलाई पैसा धेरै खुवाउनुपर्छ। त्यसै पनि अब के भन्ने, अब यसको बारेमा धेरै नभनौँ। ल सर माल्टाबाटै भिएफएसको डेट लिन मिल्छ र भन्नुभएको छ। मिल्छ, मैले नै लिइदिएको छु कतिजनाको, एउटा आइडीबाट मैले नै लिइदिएको छु। जुन मेरो वाइफको लिँदाखेरि मैले जुन अगाडिको सुमन भाइको पनि मैले लिइदिएको, त्यस पछाडि अरू भाइहरूको पनि मैले लिइदिएको, मैले यहीँबाट ल्याएको 32 युरो समथिङ, 32-33 युरो रुपियाँ कार्ड छ यहाँबाट लिन मिल्छ, मजाले मिल्छ है त। माल्टाबाटै तपाईँको चाहिँ भिएफएसको डेट लिन मिल्छ, अरूको दुबईमा हुनुहुन्छ भने मजाले लिन मिल्छ। माल्टा पासपोर्ट पठाएर भिसा लाग्ने चान्स कतिको हुन्छ सर भन्नुभएको छ। जुन चाहिँ माल्टा तपाईँले पासपोर्ट पठाएर भिसा लाग्ने चान्स चाहिँ यदि तपाईँको सबै डकुमेन्टहरू छ भने र सबै क्लियर छ, तपाईँको चाहिँ एकदमै ओरिजिनल डकुमेन्टहरू छ यदि भने चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ माल्टाबाट चाहिँ भिसा नलागिकन म त क्यान्सल भएर गएको भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ है। लगभग मैले सुने होला माल्टाबाट मेरो पनि भिसा लागेर आयो नि सर, मेरो पनि पासपोर्ट वहीँबाट आयो नि सर भनेर मलाई धेरैजनाले म्यासेज गर्नुभएको छ। लगभग 15 देखि लिएर 20 जनाले मलाई यसरी चाहिँ मैले माल्टा नै पासपोर्ट पठाएको छु, भिसा लागेर आयो सर, म पनि आउँदैछु भनेर धेरैजनाले भन्नुभएको छ। 15-20 जना मध्ये मलाई कसैले पनि क्यान्सल भएर आयो भनेर चाहिँ भन्नुभएको छैन। सो त्यसैले हामीले चाहिँ एउटा अलिकति अनुमान गर्न सक्छौँ कि 90देखि लिएर 95% चाहिँ हाम्रो भिसा लाग्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र अर्को भयो तपाईँको सर प्रिमियर डी भिसा भन्नुभएको छ। यो प्रिमियर डी भिसा भनेको अघि मैले भनिगएँ, पासपोर्ट यहीँ ल्याएर लगाउने भिसालाई प्रिमियर डी भिसा अथवा लङ टर्मको लागि हामी बस्नको लागि चाहिँ अथवा 1 सालको लागि 2 सालको लागि जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामीले डी भिसा भनेर चाहिँ तोकेर चाहिँ यही भिसालाई चाहिँ हामी प्रिमियर भिसा भनेर चाहिँ गरेको हो। र कतिजना कन्फ्युज हुनुहुन्छ जुन भिएफएसको अपोइन्टमेन्ट लिने हेरामा पनि सर्ट भिसा अनि लङ डी भिसा के के भनेर हुन्छ। अनि हामीले प्रायः जसो डी भिसा नै चोइस गर्छौँ। हामी त काम गर्न आउन लागेको, हामी भिजिटमा आउन लागेको होइन नि त। हामी यदि भिजिटमा आउन लागेको हो भने सर्ट भिसा अथवा भिजिट भिसामा हामीले उ गर्ने हो। हामी त काम गर्न आउन लागेको हो। सो हामीले त अभियसली लङ डी भिसा नै उ गर्नुपर्ने हुन्छ। हामीसँग त त्यही हो, हामी त वर्कर, हामी त काम गर्नको लागि आउन लागेको हो नि त। त्यो त्यस पछाडि खुसीको के भन्नु, ए सुसीको भन्नुभएको रहेछ, सरी, सुसीको बेसिक सेलेरी कति हुन्छ सर भन्नुभएको छ। सुसीको बेसिक सेलेरी चाहिँ यति नै हुन्छ भनेर चाहिँ म मेरै होटेलमा पनि म पनि एउटा सेफै काम गर्छु। सो त्यसले गर्दाखेरि चाहिँ सुसीको यति नै सेलेरी हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ देखेको छुइनँ। अब कसैको पोजिसन अनुसार पनि हुन्छ। अब नर्मली बेसिक सेलेरी भनेको तपाईँको 6 रुपियाँ 25 पैसाले पाउनुहुन्छ, 6 रुपियाँ 25 पैसाले चाहिँ तपाईँले पाउनुहुन्छ भनेपछि र क्लिनरको तपाईँले 4 रुपियाँ 71 पैसाले पाउनुहुन्छ। नर्मल तपाईँको पैसा भनेको चाहिँ 4 रुपियाँ घन्टाको पर आवरको चाहिँ 4 रुपियाँ 71 पैसाले पाउनुहुन्छ भने तपाईँको सेफको अथवा सुसी सेफ जे नै भने पनि सेफमै आउँछ त्यसलाई पनि। अब त्यसलाई चाहिँ 6 रुपियाँ 25 पैसाबाट चाहिँ तपाईँलाई चाहिँ दिन्छ है त होटेलहरूले चाहिँ। अब रेस्टुरेन्टहरूले अब अलग्गै पे गर्न सक्छ तपाईँलाई। प्रकाश सर भिसा। अनि अर्को कुरा मैले के भने तपाईँको चाहिँ धेरै लामो समय भएछ। अर्को कुरा चाहिँ तपाईँले यदि सिङ्गल पर्मिट तपाईँको आइसकेको छ भने तपाईँको चाहिँ सिङ्गल पर्मिट पनि क्यान्सल भएको चाहिँ आएको छ है। मेरै एकजना भाइको चाहिँ आएको छ, जुन पहिला म र त्यो भाइ सँगै काम गर्छौँ, वहीँनिर दुबईमा सँगै काम गर्थ्यौँ। अनि त्यो भाइको चाहिँ मैले नै एप्लाई गरिदिएको थिएँ, भाइ दाजु म पनि आउनु पऱ्यो आउनु पऱ्यो भनेर मैले नै गरिदिएको थिएँ भाइको चाहिँ। सो ऊ भाइको चाहिँ मैले एप्लाई गरिदिएको थिएँ, एजेन्सी मार्फत एप्लाई गरिदिएको थिएँ मैले। सो एजेन्सीले के गर्यो, त्यहाँ रिजनहरू चाहिँ 3 दिनभित्रमा फेरि एप्लाई गर भनेको छ, मैले रिक्वेस्ट पनि गरेको छु र त्यो चाहिँ रिजेक्ट आउँदो रहेछ है गाइज। यहाँबाट पनि सिङ्गल पर्मिट आइसकेपछि पुरै बकाइदा साथ लेखेर रिजेक्ट आउँदो रहेछ। सो तपाईँको यदि 5-6 महिनासम्म आएको छैन भने तपाईँले पनि एकचोटि चेक गर्नुहोला, तपाईँको रिजेक्ट इमेल चेक गर्नुहोला अथवा तपाईँको एजेन्ट अथवा कोही मेन पावरहरूलाई भन्नुहोला कि रिजेक्ट आएको पेपर चाहिँ आउँछ कि आउँदैन। हामी त्यतिकै कहिले 1 वर्ष भयो भन्छौँ, आएको छैन अहिलेसम्म भन्छौँ, त्यत्तिकै होइन, तपाईँको चाहिँ पेपर बकाइदासँग आउँदो रहेछ। त्यो पेपर म अहिले यहाँ स्क्रिनमा पनि तपाईँलाई राखिदिन सक्छु। सो त्यसले गर्दाखेरि चाहिँ गाइज यदि तपाईँको लामो समयसम्म पनि तपाईँको वर्क पर्मिट निक्लेको छैन भने चाहिँ त्यत्तिकै रिजेक्ट भयो होला भनेर चाहिँ नबस्नु होला, पेपर बकाइदासँग आउँदो रहेछ।
So guys, thank you so much यतिखेरसम्म। र यदि तपाईँले चाहिँ केही कुराहरू चाहिँ सोध्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला, तपाईँले क्वेसन गरिदिनु होला, ताकि मैले चाहिँ यहाँ चाहिँ कमेन्टमा चाहिँ तपाईँहरूको क्वेसन मात्रै देख्न पाऊँ। र यहाँनिर मैले साह्रै न साह्रै यसरी धेरैजनाको चाहिँ अब क्वेसनहरू पनि अलिकति ऊ छ यहाँनिर, हो त्यस्तो क्वेसनहरू मात्रै देख्न पाएँ भने चाहिँ सर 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 क्वेसनको एन्सर दिन पनि मलाई चाहिँ भिडियोमा सही लाग्छ, छिटो पनि हुन्छ, लामो पनि हुँदैन। So guys, thank you so much यतिखेरसम्म हेरिदिनु भयो, हेर्दैदेखि thank you so much सबैजनालाई। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।